सुख शान्ति मिडियाको तेस्रो वार्षिक उत्सवमा सभापतिज्यू अनि उहाँ के अरे प्रमुख अतिथिज्यू, उहाँको आज एकमुष्टै गरौँ क्या, त्यही पनि अब वार्षिक उत्सवको बारेमा थोरै त भन्नु पर्यो। आफ्ना गुम्सिएर रहेका भावनाहरू यो सुख शान्ति मिडिया मार्फत यो के अरे कोरोनामा सबभन्दा ठुलो कुरो यो प्यारो भाइ दामोदर ढकाल भाइले हामीलाई सबैलाई आह्वान गरेर लौ न लौ न भनेर एउटा यत्तिकै गुम्सिएर केरेर खाटामुनि जतासुकै फालेका हाम्रा रचनाहरू त्यति बेला कहाँ गएर समय खेर फालौँ, सबभन्दा त्यो क्षण कहिल्यै भुल्न सक्दिनँ मैले। प्यारो भाइलाई नमन छ। सबै यो हामी त डिप्रेसनमै पर्थ्यौँ होला त्यति बेला, त्यो लेख्न नपाएको भए, भन्न नपाएको भए। अनि त्यसको लागि धेरै धेरै धन्यवाद छ र शुभकामना यो तेस्रो वार्षिक उत्सवको लागि र आज पर्न गएको प्रमुख अतिथिज्यूको शुभ जन्मोत्सवको लागि पनि शुभकामना। सुख शान्ति मिडियामा हात जोडी नमन, सुख शान्ति मिडियामा हात जोडी नमन, तेस्रो वार्षिक उत्सवको शुभकामना, तेस्रो वार्षिक उत्सवको शुभकामना, तेस्रो वार्षिक उत्सवको शुभकामना। अलिक मिल्दैन, पहिलाको हाम्रो आमा दिदी बहिनीको बेलाको फेरिला हो। ल सुरु गरेँ है। वर्ष दिनको तिजमा माइती घर जाने हो, वर्ष दिनको तिजमा माइती घर जाने हो, आमाले नै पकाएको दर खाने हो, आमाले नै पकाएको दर खाने हो, आमाले नै पकाएको दर खाने हो। जन्मिएको आँगनीमा ठाउँ छैन छोरीलाई, जन्मिएको आँगनीमा ठाउँ छैन छोरीलाई, पराईको आँगनीमा आइयो भरिलाई, पराईको आँगनीमा आइयो भरिलाई, पराईको आँगनीमा आइयो भरिलाई। हे रुँदै रुँदै जानुपर्ने त्यो पराईको घरमा, रुँदै रुँदै जान पर्ने त्यो पराईको घरमा, पिल्सिएर बस्नुपर्ने सधैँ डरमा, पिल्सिएर बस्नुपर्ने सधैँ डरमा, पिल्सिएर बस्नुपर्ने सधैँ डरमा। छोरी भन्छिन् आमाले आफ्नै घर जाऊ छोरी भन्छिन् आमाले, आफ्नै घर जाऊ छोरी भन्छिन् आमाले। वर्ष दिनको तिजमा